विक्रम सम्वत 2082 साल असोज 31 गते रमा नाम गरेको एकादशीको व्रत पर्न गएको छ। रमा एकादशीको व्रत कसरी गर्ने र यो रमा एकादशीको व्रत गर्नाले रमा भनेकी भगवती माता लक्ष्मी, माता लक्ष्मी अत्यन्तै प्रसन्न भएर कसरी माता लक्ष्मीले हामीलाई वरदान दिनुहुन्छ, कसरी माता लक्ष्मी प्रसन्न हुनुहुन्छ, यो रमा एकादशीको व्रत कसरी गर्ने, कसरी रमा एकादशीको व्रत गर्नाले हाम्रो सम्पूर्ण मनोकामनालाई भगवती माता रमाले, माता लक्ष्मीले पूर्ण गरिदिनुहुन्छ। माता लक्ष्मीलाई खुसी बनाउने एकादशी र भगवान दामोदर भगवान कृष्णलाई प्रसन्न बनाउने एकादशी। भक्तले मनमा जुन मनोकामना लिएर यो रमा एकादशीको व्रत गर्नुहुन्छ, भगवानको भक्ति चाहने भक्तले भगवानको भक्तिलाई प्राप्त गर्नुहुन्छ। अब कसैलाई भगवानको भक्ति होइन, अर्थ धन सम्पत्तिको चाहना छ भने धन सम्पत्तिको चाहना भएको मनुष्यले धन सम्पत्तिलाई प्राप्त गर्नुहुन्छ। जस्तो इच्छा, इच्छा अनुसारको फल भगवानले हामीलाई प्रदान गर्नुहुन्छ। सज्जन, यो दामोदर मास हो। कार्तिक महिनालाई दामोदर मास पनि भनिन्छ र कार्तिक महिनामा त्यसै पनि हामी भगवानको भक्ति गर्छौँ, तुलसीको सेवा गर्छौँ, आकाश दीप दान गर्छौँ, तीर्थहरूमा गएर कार्तिक स्नान गर्छौँ र यस्तो शुभ पुण्य फल प्रदान गर्नेवाला कार्तिक महिनामा रमा नाम गरेको एकादशीको व्रत पर्न गएको छ। र यो दिन रमा एकादशीको व्रत उपासना गर्नाले भगवान दामोदर प्रसन्न भएर भक्तको सम्पूर्ण मनोकामनालाई भगवान दामोदरले पूर्ण गरिदिनुहुन्छ। भक्तको इच्छालाई बुझेर भक्तलाई के चाहिएको छ त्यो सबै कुरा भगवान दामोदरले पूर्ण गर्नुहुन्छ। त्यसैले यो कार्तिक महिनामा त्यसै पनि धेरै फल पाइने, त्यसमाथि एकादशीको व्रत गरियो भने अझ भगवान दामोदर प्रसन्न भएर भगवती माता रमा, रमा भनेकी लक्ष्मी, लक्ष्मी माता प्रसन्न भएर हाम्रो घरमा सुख शान्ति समृद्धि धन दौलत ऐश्वर्य यो सबै कुरा भगवती माता रमाले र भगवान दामोदरले हामीलाई प्रदान गर्नुहुन्छ। तसर्थ सकेसम्म यो रमा एकादशीको सबैले व्रत बस्नु। व्रत बस्न नसकेको खण्डमा भक्त सज्जन यो रमा एकादशीको दिन बिहानै उठेर स्नान गर्नु, स्नान गरेर शुद्ध वस्त्र धारण गरेर अनि भगवान शालग्रामको, भगवान कृष्णचन्द्रको, भगवानको सेवा गर्नु। र सेवा गरेर व्रत बस्न सकिँदैन भने यो रमा एकादशीको महात्म्य कथालाई आनन्दपूर्वक भक्तिपूर्वक श्रवण गर्नु, भगवानको भजन गाउनु, भगवानको नाम जप्नु अनि सकिँदैन भने फलाहार आदि ग्रहण गरेर बस्नु। फलाहार ग्रहण गरेर पनि बस्न सकिँदैन भने शुद्ध सात्विक भोजन ग्रहण गरेर भगवानको कथा सुन्दै भगवानको नाम जप्दै जप्दै यो एकादशीको दिन चाहिँ व्यतीत गर्नु। यति गर्नाले पनि सम्पूर्ण एकादशीको व्रत बसेको हामीलाई फल प्राप्त हुन्छ। अब जसले व्रत बस्न सक्नुहुन्छ उहाँहरूले भगवानको सेवा गर्नु, तुलसी माताको सेवा गर्नु। दामोदर भगवान, दामोदर भनेको दाम भनेर भनिन्छ दाम्लोलाई, रस्सीलाई, उदर भनिन्छ पेटलाई। जुन भगवानको उदरमा पेटमा दाम दाम्लो छ तिनै भगवानको नाम दामोदर। माता यशोदाले भगवानलाई ओखलीमा बाँधिदिनु भयो। भगवानले नटखट लीला गर्नुभयो, भगवानले हाँडी फोड्नुभयो, सबै हाँडाभाँडा फुटाइदिए पछाडि मैया यशोदाले भगवानलाई दण्ड दिनको लागि भनेर लीलापूर्वक लगेर ओखलीमा जब बाँधिदिनु भयो, त्यही ओखलीमा बाँधिनु भएका भगवान कृष्णको नाम भयो दामोदर। अनि भगवानका ती नटखट लीलाहरूलाई सम्झिँदै तिनै भगवान दामोदर भगवान कृष्णचन्द्रका मिठा मिठा कथाहरूलाई सुन्दै भजन गाउँदै एकादशीको व्रत बस्ने अनि रमा एकादशीको महात्म्य कथालाई श्रवण गर्ने। आउनुस् अब हामी पनि रमा एकादशीको महात्म्य कथामा प्रवेश गर्दैछौँ।
हजुरहरू सबैजनाले भक्तिपूर्वक यो महात्म्य कथालाई श्रवण गर्नुहोला र कथा श्रवण गर्नुभन्दा पूर्व सबैले कमेन्टमा जय श्री राधे, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय आफ्नो इच्छा अनुसार अवश्य पनि लेख्नुहोला र यो रमा एकादशीको व्रत कथालाई भक्तिपूर्वक सबैले श्रवण गर्नुहुनेछ। नैमिषारण्य नाम गरेको पावन भूमिमा शौनक आदि नाम गर्नुभएका 88,000 ऋषिगणहरूलाई सूतजी महाराजले यो दिव्य महात्म्य कथा श्रवण गराउनु हुँदैछ। र यही जुन रमा एकादशीको महात्म्य कथा छ, यही महात्म्य कथालाई भगवान कृष्णचन्द्रले पनि युधिष्ठिरजी महाराजलाई यही महात्म्य कथा श्रवण गराउनु हुँदैछ। दिव्य सभा भवनमा दिव्य आसनमा भगवान कृष्णचन्द्र विराजित होइबक्सिन्थ्यो। भगवानको समीपमा युधिष्ठिरजी महाराज जानुभयो अनि गएर भगवानसँग प्रश्न गर्नुहुन्छ। कार्तिकस्यासिते पक्षे किं नामैकादशी भवेत्। हे प्रभु, कार्तिक महिनाको कृष्ण पक्षमा चाहिँ किं नामैकादशी भवेत्, के नाम गरेको एकादशी तिथि आउँदछ र यो एकादशीमा कसरी भगवानको सेवा गर्ने, कसरी भगवानको उपासना गर्ने भनिदिनुहोस् भनेर युधिष्ठिरजी महाराजले भगवान कृष्णचन्द्रसँग जब प्रश्न गर्नुभयो तब भगवान भन्नुहुन्छ, कार्तिके कृष्ण पक्षे तु रमा नाम्नी सुशोभना। कार्तिक महिनाको कृष्ण पक्षमा रमा नाम गरेको एकादशी आउने गर्दछ भनेर भगवानले भन्नुभयो। रमा एकादशी, रमा भनेकी लक्ष्मी, लक्ष्मीलाई प्रसन्न गराउने, दामोदर भगवानलाई प्रसन्न गराउने यो एकादशी हो। र जसले यो एकादशीको व्रत गर्नुहुन्छ भने महापापहरा परा, हामीले जानी नजानी ठुला ठुला महापाप गरेका छौँ भने पनि भक्त सज्जन, यो रमा एकादशीको व्रत गर्नाले सारा पापहरू भस्म खरानी भएर जान्छन्। त्यसैले पापलाई भस्म खरानी बनाउन, लक्ष्मी मातालाई र भगवान दामोदरलाई प्रसन्न बनाउनको लागि भए पनि यो रमा नाम गरेको एकादशीको सबैले व्रत बस्नु भनेर भगवान भन्नुहुन्छ। र यो एकादशीको महत्त्वलाई, महात्म्यलाई भगवान वर्णन गर्दै भन्नुहुन्छ, पहिलेको समयमा मुचुकुन्द नाम गरेका एकजना धर्मात्मा राजा हुनुभयो। ती मुचुकुन्द नाम गरेका राजा चाहिँ स्वयं स्वर्गका राजा इन्द्रका मित्र पनि हुनुहुन्थ्यो। इन्द्र, वरुण, अग्नि आदि जति पनि देवताहरू छन्, यी सबै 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 देवताहरूका चाहिँ उहाँ सखा हुनुहुन्थ्यो, मित्र हुनुहुन्थ्यो। अनि यिनै मुचुकुन्द नाम गरेका जो राजा थिए, यी मुचुकुन्द नाम गरेको राजाको घरमा चाहिँ बभूव दुहिता गेहे चन्द्रभागा सरितवरा भन्नुहुन्छ। चन्द्रभागा नाम गरेकी परम सुन्दरी परम राम्री कन्याको जन्म भयो। अब यी कन्या बढ्दै गइन् बढ्दै गइन्, विवाह योग्य भइन्। जब यी कन्या विवाह योग्य भइन् तब यी कन्याको विवाह चाहिँ चन्द्रसेन नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। ती राजाको घरमा चाहिँ शोभन नाम गरेको एकजना अत्यन्तै सुन्दर पुत्र थिए। तिनै शोभन नाम गरेको व्यक्तिलाई शोभनाय चसा दत्ता चन्द्रसेन सुताय वै, शोभन नाम गरेको व्यक्तिलाई आफ्नी चन्द्रभागा नाम गरेकी परम सुन्दरी ती कन्या विवाह गरेर दिनुभयो। विवाह गरेर कन्या लिएर गए। कालान्तरमा समय बित्दै गयो। एक दिन ती शोभन नाम गरेका राजकुमार आफ्नी पत्नी चन्द्रभागालाई लिएर ससुराली आउनुभएछ। जब ससुरालीमा आउनुभयो, ससुराली आएको बेलामा चाहिँ के भएछ त भन्दा त्यस बेलामा चाहिँ एकादशी तिथि आएछ। भोलिपल्ट एकादशी तिथि थियो। आजै राजाले चाहिँ आफ्नो राज्यमा घोषणा गरिदिनु भयो, न भोक्तव्यम न भोक्तव्यम न भोक्तव्यम हरेर दिने। आज अर्थात् भोलि एकादशी व्रत छ। एकादशी व्रतको दिन चाहिँ मेरो राज्यमा बस्ने मेरा प्रजाहरू कसैले पनि भोजन ग्रहण गर्नु हुँदैन।
अन्न खानु हुँदैन, दोष लाग्छ, भगवानको नाम जप्नुपर्छ, भजन गाउनुपर्छ, भगवानको नामलाई जप्नुपर्छ, एकादशीको व्रत बस्नुपर्छ है भनेर जताततै भेरी घोष गरिदिनु भएछ। यसरी जब राजाले घोषणा गरिदिनु भयो, यो कुरा चाहिँ शोभन नाम गरेका ती राजकुमारले सुने। अब यी राजकुमार चाहिँ एक छिन पनि भोको बस्न सक्दैनथे, एक दिन पनि भोको बस्न सक्दैनथे। एकछिन पनि भोको बस्न नसक्ने राजकुमारको कानमा जब यो कुरो पर्यो, तब आफ्नी श्रीमतीको समीपमा गएर आफ्नी श्रीमतीलाई गएर भन्नुहुन्छ, देवी म के गरौँ, तिम्रो पिताले त भोजन गर्नु हुँदैन भनेर भन्नुभएको छ, भोजन नगरिकन त म बस्न सक्दिनँ। क्षुधा न सहते सोपी, म त क्षुधालाई भोकलाई एकछिन पनि सहन सक्दिनँ, के गरौँ भनेर भन्दाखेरि मेरो पिताजीले त एकादशी तिथिको दिन मेरो राज्यमा, यो राज्यमा बस्ने कसैलाई पनि केही खान दिनु हुँदैन, भगवानको भक्ति गर्न लगाउनुहुन्छ, भगवानको नाम जप्न लगाउनुहुन्छ, कथा सुन्न लगाउनुहुन्छ। त्यसै कारणले गर्दा हे पतिदेव, यदि हजुर भोकलाई सहन सक्नु हुँदैन भने हजुरले चाहिँ के गर्नुहोस् भन्दा यो राज्य छोडेर कहीँ जानुहोस् अनि बाहिर गएर भोजन गर्नुहोस् भनेर भन्नुभयो। जब यसरी भन्नुभयो, रानीले भनिन्, तब राजाले के भने भन्दा शोभन नाम गरेका राजकुमारले भन्नुहुन्छ, म यदि राज्य नै छोडेर जानुपर्छ भने म पनि एकादशीको व्रत बस्छु, भगवानको उपासना गर्छु, व्रत बस्छु। यदि व्रत बस्दा मेरो प्राणै गइहाल्यो भने पनि म मरौँला, तर म एकादशीको व्रत बस्छु, म भोकलाई सहन्छु, कष्टलाई सहन्छु, भगवानको भक्ति गर्छु भनेर अब सज्जन ती शोभन नाम गरेका राजकुमार एकादशीको व्रत बस्नुभयो, दिनभरि व्रत बस्नुभयो, भगवानको उपासना गर्नुभयो। भोकले व्याकुल बनायो। साँझ पर्यो, साँझ परे पछाडि त सबैजना भगवानको भजनमा लागे। अब ती राजकुमार भोकले व्याकुल भएका छन्, कहाँ जाउँ, के खाउँ, के गरौँ भनेर व्याकुल भएका राजकुमार भोकको कारणले गर्दा कहाँ जाउँ के गरौँ भन्नुहुँदै थियो र पनि अन्नलाई उहाँले ग्रहण गर्नु भएन। प्रातःकाल बिहान सूर्य उदय भए पछाडि व्रत पारायण गर्नुपर्ने, सूर्य उदय हुनुभन्दा पूर्व नै भोकको कारणले गर्दा ती राजकुमारको गोविन्दाय नमो नमः भयो, प्राण गयो, राजकुमार मरे। राजकुमारको जब मृत्यु भयो, राजकुमारको मृत्यु भइसके पछाडि रानी चन्द्रभागा रुन थालिन्, कराउन थालिन्, चिच्याउन थालिन्। सबैले सम्झाए बुझाए, लगेर राजकुमारको दाह संस्कार गरिदिए। राजकुमारको पतिको दाह संस्कार गरिसके पछाडि चन्द्रभागा नाम गरेकी ती रानी जो थिइन् आफ्नै पिताजीको महलमा बस्न थालिन्। यता शोभन नाम गरेको राजकुमारले आफ्नी पत्नीको इच्छा पुरा गर्दिन र ससुराली राज्यमा चाहिँ एकादशी व्रत गर्नै पर्छ भन्ने नियमलाई पालना गर्दै उहाँले रमा नाम गरेको एकादशीको व्रत चाहिँ अन्जानमा गर्नुभयो। मन थिएन, इच्छा थिएन, खान मन लाग्दै थियो, तर पनि उहाँले जब एकादशीको व्रत गर्नुभयो, त्यही एकादशीको प्रभावले रमा व्रत प्रभावतः, रमा नाम गरेको एकादशीको व्रतको प्रभावले गर्दा प्राप्तं देवपुरं रम्यं मन्दराचल सानुनी। अब ती राजकुमारले त सज्जन मन्दराचल पर्वतको शिखरमा विराजित देवपुर नाम गरेको अत्यन्तै सुन्दर अत्यन्तै राम्रो एउटा सहरलाई, स्वर्गभन्दा पनि उत्तम ठाउँलाई उहाँले त्यो व्रतको प्रभावले गर्दा प्राप्त गर्नुभयो। त्यो सुन्दर सहरमा जब पुग्नुभयो, त्यो सहरमा चाहिँ अनेक प्रकारका वैदुर्य आदि मणिहरूद्वारा सुन्दर सुन्दर भवनहरू बनेका थिए। सुन्दर, यति सुन्दर, यति राम्रो सज्जन, मानौ स्वर्गभन्दा पनि सुन्दर थियो। सुन्दर सुन्दर वन, सुन्दर सुन्दर बगैँचा, सुन्दर सुन्दर सरोवरहरूले युक्त भएको त्यो देवपुर नाम गरेको स्थानमा व्रतको प्रभावले गर्दाखेरि शोभन नाम गरेको राजकुमार पुग्नुभयो। अनि त्यहाँ दिव्य सिंहासनमा स्वर्गका राजा इन्द्रभाती गएर उहाँ बस्न पाउनुभयो। अनि सुखपूर्वक त्यहाँ बसेर आफ्नो जीवनलाई भगवत चर्चा गर्दै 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 भगवानको कथालाई सुन्दै भगवानको नामलाई जप्दै जप्दै उहाँले व्यतीत गर्न थाल्नुभयो। त्यसै बेलामा तिनै मुचुकुन्द नाम गरेका राजा जो थिए, ती राजाको राज्यमा बस्ने एक सोम शर्मा नाम गरेका एकजना ब्राह्मण तीर्थयात्रा गर्दै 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 त्यो पर्वतको शिखरमा पुग्नु भएछ। जब पर्वतको शिखरमा पुग्नुभयो, त्यो पर्वतको शिखरमा पुग्दा उहाँले के देख्नुभयो भन्दाखेरि त मुचुकुन्द राजाका जो ज्वाइँ, जसले चाहिँ एकादशीको व्रत गर्दाखेरि व्रतको पारायण गर्न नपाई व्रतमा भोकलाई सहन नसकेर प्राण त्याग गरिदिनु भएको थियो, उहाँलाई त्यो दिव्य स्थानमा बसेको देख्नुभयो। अनि गएर सोध्नुभयो, हजुर त मुचुकुन्द राजाका ज्वाइँ हुनुहुन्थ्यो होइन भनेर भन्दा हो, मैले चाहिँ एकादशीमा नजानिकन, रमा एकादशीमा नजानिकन व्रत गर्नाले, भगवानको उपासना गर्नाले आज मैले यो दिव्य स्थानलाई प्राप्त गरेँ। मेरी पत्नी चन्द्रभागा के गर्दैछिन्, त्यो राज्यका सबै प्रजाहरू कस्ता छन् भनेर यसरी प्रश्न गर्नुभयो। प्रश्न गरिसके पछाडि अत्यन्तै प्रसन्न हुनुभयो ब्राह्मण। अनि भन्नुहुन्छ, चन्द्रभागा पनि सकुशल नै छिन्, राजा पनि सकुशल नै हुनुहुन्छ, राज्यमा सबै कुरो ठिकै छ, तर हजुरले यस्तो दिव्य स्थानलाई एकादशीको व्रतको प्रभावले प्राप्त गर्नुभएछ, अब यो कुरो लगेर म सबैलाई सुनाउँछु भनेर भन्दा तब ती शोभन नाम गरेका राजकुमार जसले दिव्य लोकलाई प्राप्त गर्नुभएको थियो, उहाँ भन्नुहुन्छ, यो जुन लोक छ यो लोक अहिले अध्रुव छ, अध्रुव विनाश हुनेवाला छ, तर यो लोकलाई ध्रुव बनाउनु पर्दछ भनेर भन्नुभयो। तब ती ब्राह्मणले भन्नुभयो, कसरी यो लोक चाहिँ अध्रुव भयो त भनेर भन्दा शोभन नाम गरेका राजकुमार भन्नुहुन्छ, मैले चाहिँ अश्रद्धाले विश्वास नगरिकन करले एकादशीको व्रत गरेँ र एकादशीको व्रत करैले गर्दा पनि मैले यो लोकलाई प्राप्त गरेको छु, त्यसै कारणले गर्दाखेरि यो लोक अध्रुव छ। यदि यो कुरो हजुरले लगेर सधैँभरि व्रत गर्ने, भगवानको उपासना गर्ने, भगवानको भक्ति गर्ने मेरी पत्नी चन्द्रभागालाई लगेर सुनाइदिनु भयो भने अनि ती पत्नीले गरेको श्रद्धा, ती पत्नीले गरेको विश्वास, ती पत्नीले गरेको एकादशी व्रतको प्रभावले गर्दा यो लोक ध्रुव अर्थात् सत्य हुनेछ, कहिले पनि विनाश नहुनेवाला बनिनेछ। त्यसैले यो कुरो लगेर हजुरले मेरी श्रीमतीलाई, धर्मपत्नीलाई लगेर चाहिँ स्मरण गराइदिनुहोस्, सुनाइदिनुहोस् भनेर भने पछाडि त्यहाँबाट सोम शर्मा नाम गरेका ब्राह्मण सिधै जानुभयो। गएर चन्द्रभागा राजकुमारीलाई लगेर यो कुरा जब सुनाइदिनु भयो, चन्द्रभागा भन्छन्, हजुरले सपना देख्नुभयो कि वास्तवमै सत्य नै हजुरले मेरो श्रीमानलाई देख्नुभयो त भन्दा, म तीर्थयात्रा गर्दै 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 जाँदा तिम्रो पतिलाई मैले मन्दराचल नाम गरेको पर्वतको शिखरमा देवपुर नाम गरेको स्थानमा तिम्रो पतिलाई मैले देखेको छु, सत्य रूपमा मैले देखेको हुँ। यदि तिमी पनि आफ्नो पतिलाई प्राप्त गर्न चाहन्छौ र त्यो लोकलाई ध्रुव बनाउन चाहन्छौ भने तिमीले व्रत उपासना गर भनेर भने पछाडि अनि ब्राह्मणसँग प्रार्थना गर्दै ती चन्द्रभागा नाम गरेकी राजकुमारी त्यहाँबाट ब्राह्मणको सहायताले मन्दराचल पर्वतको फेदमा जानुभयो। जुन मन्दराचलको फेदमा चाहिँ सज्जन आश्रमं वामदेवस्य मन्दराचल सन्निधौ, त्यहाँ चाहिँ वामदेव नाम गरेका एकजना ऋषिको चाहिँ आश्रम छ। अनि ती वामदेव नाम गरेका ऋषिको आश्रममा गएर ती ऋषिवरलाई सबै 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 वृत्तान्त सुनाइदिनु भयो। अनि वृत्तान्त सुनाइसके पछाडि ती वामदेव नाम गरेका ऋषिले चाहिँ वेदका मन्त्रहरू पढेर कलशको जलले चन्द्रभागालाई अभिषेक गरिदिनु भयो। जब अभिषेक गरिदिनु भयो तब ऋषि मन्त्र प्रभावेण विष्णु बासर सेवना, अनि ऋषिले पढिदिनु भएको मन्त्रको प्रभावले अनि उनले एकादशीमा जुन व्रत गर्थिन् त्यो एकादशी व्रतको प्रभावले गर्दाखेरि दिव्य देहो बभूवासौ दिव्याम गतिमवापह, तिनको शरीर दिव्य भयो अनि उनले चाहिँ दिव्य गतिलाई प्राप्त गरिन्। अनि त्यहाँबाट उनी सिधै आफ्नो पति भए ठाउँमा गइन्। अनि पति भए ठाउँमा गएर पतिका साथमा आनन्दपूर्वक गएर उनी बस्न थालिन्। यसरी रमा एकादशीको व्रत अन्जानमा नजानिकन गर्नाले पनि उनले भगवानको त्यो दिव्य पदलाई प्राप्त गरे, दिव्य लोकलाई प्राप्त गरे। त्यसै कारणले गर्दा यो एकादशीको व्रत सबैले गर्नु। रमा एकादशीको व्रत गर्नाले हामीले चिताएका सम्पूर्ण मनोकामनाहरू पनि पूर्ण हुन्छन्। हाम्रो मनमा भएका कामनाहरू पनि रमा एकादशीको व्रतले पूर्ण गरिदिनुहुन्छ र हामीले जानी नजानी अन्जानमा केही पाप कर्म गरेका छौँ भने सज्जन, ती सम्पूर्ण पापलाई पनि रमा एकादशीको व्रत गर्नाले सबै पापहरू पनि भस्म खरानी भएर जान्छन्। तसर्थ यो रमा एकादशीको सबैजनाले व्रत गर्नु। व्रत गर्न नसक्ने रोगी, वृद्ध, अशक्तले चाहिँ एकादशीको कथालाई सुन्नु, भगवानको उपासना गर्नु, भगवानको पूजा गर्नु। यति गर्नाले पनि एकादशी व्रत गरेकै फल प्राप्त हुन्छ र हाम्रा सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन् भनेर यसरी भगवान कृष्णचन्द्रले युधिष्ठिरजी महाराजलाई यो रमा एकादशीको महत्त्वलाई, महिमालाई वर्णन गरेर सुनाउनु भयो र सुतजी महाराजले शौनक आदि नाम गरेका ऋषिगणहरूलाई पनि सुनाउनु भयो। तपाईहरूले र हामीले पनि श्रवण गऱ्यौँ र सज्जन सबैजनाले यो कथालाई श्रवण गर्ने र एकादशीको व्रत बस्ने, भगवानको महिमालाई श्रवण गर्ने। सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण।